फ्यान्टा ल। ओए फ्यान्टा।
ए ताइस।
होइन, के हेरा तिमीहरूले यस्तो?
यहाँ आइज न तँ पनि, अनि थाहा भइहाल्छ नि हामीले के हेर्ला भनेर।
ए, निर्मलाको पो हेरेको तिमीहरूले? बिचरा।
त्यही त के, कसरी मारेछ, कसले मार्यो होला है?
त्यही त है, त्यसलाई मैले पाएको भए त त्यसको हात खुट्टा भाँचिदिन्थेँ म।
तर हामी त केटी कसरी किक हान्न सक्छौँ नि केटाहरूलाई?
किन सक्दैन, गरेपछि जे पनि सक्छ।
तैँले ठिक भनिस् एल्ना, मैले एउटा खतरा कराते सिकाउने गुरु चिनेको छु, जाउँ आजै गएर भर्ना गरौँ।
ल ल जाउँ जाउँ।
जाउँ।
ओए, मेरो फ्यान्टै सिधा छैन, एकछिन न।
आइज आइज। ऊ उहाँ हो गुरुबा।
नमस्ते गुरुबा।
नमस्ते नमस्ते, आऊ, बस बस बस। अनि रुबिना, के छ हालखबर? धेरै पछि यता आयो त।
सरलाई एउटा सानो दुःख दिउँ कि भनेर आएको नि।
दुःख? के दुःख नि?
हेर्नु सर, आजकल धेरै रेप भइरहेको छ। अब हामी पऱ्यो केटी मान्छे, त्यही भएर तपाईँले सेल्फ डिफेन्स सिकाइदिनुहुन्छ कि भनेर आएको।
ओहो, यो त एकदम राम्रो कुरा हो। यो कुरा चाहिँ मेरो मनै छोयो नि। ल, कहिले सिक्ने त अब?
आजैदेखिबाट सिक्ने नि।
आजदेखि? अनि मेरो हात खुट्टा भाँच्यो भने नि?
भाँचिँदैन भाँचिँदैन, तिमीले सिकेर त अब केटाहरूको हात खुट्टा भाँच्ने हो। ल उठ, अब उठ। हेर केटी हो, रेप भनेको जसले पनि गर्न सक्छ, आफ्नो मान्छे गर्न सक्छ, नचिने मान्छे गर्न सक्छ। आफ्नो मान्छेले रेप गर्यो भन्दैमा भावुक भएर छोड्ने होइन, त्यसलाई पनि कुट्ने हो, बुझ्यौ? हो, त्यही कुट्ने आज म सिकाउँछु सिकाउँछु, बुझ्यौ? सिक्ने होइन त?
Yes sir.
रमाइलो भयो है।
अँ होइन, अब त केटाहरूलाई नि मजाले कुट्न सकिन्छ।
अब त हात खुट्टा नि भाँचिँदैन रहेछ।
यहाँ एकछिन आइज।
के काम पर्यो?
जे काम पऱ्यो आइज आइन।
भन्नु न पहिला।
त्यो त रेप गर्नु, रेप आइज। आफ्नो मान्छेले रेप गर्यो भन्दैमा भावुक भएर छोड्ने होइन, त्यसलाई पनि कुट्ने हो, बुझ्यौ?